कर्णाली करिडोर अन्तर्गत ग्यौसीदेखि लालीबगर खण्डको 11.5 किलोमिटर सडकको ट्र्याक खोल्ने जिम्मा नेपाली सेनाले लिएको छ। यो खण्डमा रहेको कडा चट्टाने भिर सिचोल्ने काम सकिएसँगै हुम्ला सदरमुकाम सिमकोट यही आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोड्ने लक्ष्य पूरा हुने देखिएको छ। छारे खण्डको ब्रेक थ्रु भएसँगै अब खार्पुनाथ गाउँपालिकाको खार्पुसम्म यातायातका साधन सञ्चालनमा आउने भएका छन्। सेनाले बनाएको कर्णाली करिडोर उत्तर खण्ड हिल्सा सिमकोट सडक आयोजनालाई हस्तान्तरण नभएकाले यातायात चल्न भने अझै केही समय लाग्नेछ।
अब थोरै थोरै लेभलिङ मात्र बाँकी छ। अबको केही दिनमा हामी गाडी नै खार्पुसम्म चढ्ने गरी उहाँले बनाइदिने अवस्था देखिरहेको छौँ।
चट्टाने भिर छिचोल्ने पनि खार्पुनाथ गाउँपालिकाको खार्पु भएर बग्ने चुवा खोला कर्णालीमा पुल नबन्दासम्म सदरमुकामसम्म सिधै यातायात चल्ने भने सक्ने छैनन्।
जनताले सहजमा सामान ल्याउन पाउने भए, हिजोभन्दा महँगी केही घट्ने भयो। त्यो कारणले गर्दा जनता र राज्य दुवै पक्षलाई फाइदा भयो।
लेनमा चाहिँ एकदम धेरै अब लाइनै लागेर बस्नु पर्ने स्थिति चाहिँ हुँदैन। अनि सामानहरूमा पनि हरेक चिजहरू खोजेको चिजहरू बरु ताजा नभए पनि खोजेको चिजहरू हामीले एकै दुई दिनमै यहाँ पुगेर के अरे पुग्छ र खान पाउँछु।
विकासको मेरुदण्ड चाहिँ भन्ने भने सडक सञ्जाल नै हो। त्यस कारणले अब हुम्लेको जनजीविकामा फरक पर्छ, राम्रै हुन्छ हेर्ने हो भने। तर यसको स्तर उन्नति नभएर फेरि यो राजमार्ग चाहिँ मृत्युदण्डमा परिणत हुन सक्छ। तत्काल सरकारले त्यसमा ध्यान दिएर हुम्लेको चाहिँ जनजीविकालाई माथि उत्थान गर्नको लागि, उठाउनको लागि यो बाटो छिटोभन्दा छिटो चाहिँ अहिले ट्र्याक मात्र खोलिएको छ, यसलाई चाहिँ एक्स्ट्रा वाइडनिङ गर्नु पर्यो, ढलको व्यवस्था गर्नु पर्यो।
सरकारले आर्थिक वर्ष 2063-64 देखि नै हुम्ला सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी काम थालेको थियो। तर 18औं आर्थिक वर्ष बितिसक्दा पनि देशका बाँकी 76 जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिसक्दा सिमकोट भने अझैसम्म जोडिन सकेको छैन। कान्तिपुर समाचारका लागि हुम्लाबाट जनक साईको रिपोर्ट।